आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। आज असार 1 गते सोमबार देशभर कहाँ कहाँ के के भए, आज संसद बैठकमा प्रतिपक्ष र सत्तापक्ष बीचको घोचपेच, कसले के भने, हर्क साम्पाङलाई कारबाहीको माग, पूर्व पूर्वाधार मन्त्री सुनिल लम्सालका अराजक अभिव्यक्ति, ठेकेदारको खुट्टा भाँच्दिने जस्ता अभिव्यक्तिले राजनीतिमा तरङ्ग, सरकारले थप उदार भएर शिक्षामा लगानी गर्नुपर्नेमा नेकपा एमालेको जोडतोडले माग, रासोपा कर्णाली प्रदेश सभापतिमा 3 उम्मेद्वार मैदानमा, रवि लामिछानेको सहकारी ठगी प्रकरणमा उन्मुक्ति पाउनुका यस्ता छन् महत्त्वपूर्ण अपडेट आजको समाचारमा। प्रधानमन्त्री बालेन शाहले किन आफ्ना मन्त्रीहरूलाई नियन्त्रणमा राख्न सक्दैनन् र जथाभावी बोलिराखेका छन्? रवि लामिछाने र बालेन शाह बीच के साँच्चीकै तिक्तता भएको हो? बालेन मन्त्री परिषदको निर्णय गोप्य राख्न थालियो, पछिल्ला 20वटा बैठकका निर्णय वेबसाइटमा नै देखिएनन्। दुई मन्त्रीलाई अङ्गालो हालेर बालेनले लेखे, देश बनाउने टोली हाम्रो हो। इतिहासकै ठुलो वित्तीय अपराधको मुद्दा 1 खर्ब 5 अर्ब रुपियाँ बिगो दाबी, को को जाकिँदैछन् जेलमा? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। जीवी राईलाई पक्राउ गर्न नसक्ने सरकारले सुशासनको कुरा गर्नु सुहाएन भन्दै हर्क साम्पाङको यस्तो अभिव्यक्ति। धवल शमशेर राणा र दुर्गा प्रसाईले खोलेको राजावादीको पार्टी कस्तो हुँदैछ यसबारेमा पनि जानकारी। प्रधानमन्त्री र अर्थमन्त्री मन्त्री रामकुमारी झाँक्रीको कटाक्ष, मूर्खदेखि दैव डराउँछ भन्दै साँच्चीकै रहेछ। नेकपामा चुलियो असन्तुष्ट, प्रचण्ड माधव कुमार नेपालले नेतृत्व गर्न नसक्ने खुलासा। कसरी हुन्छ दरबार हत्याकाण्डको अनुसन्धान? गृहमन्त्री सुदन गुरुङको स्टन्ट बाजेकी फाइल नै खोलेर देखाउँछन्। छानबिन प्रतिवेदन र सुदनको पुनरागमनले स्थापित गरेका 4 गलत नजिर जसले चौतर्फी आलोचना। र निर्वाचनको तयारीमा ठूला दलहरू संगठन सुधारदेखि मिसन जागरणसम्म इतर पक्ष एकता थप्दै समान्तर गतिविधि बढाउँदै काङ्ग्रेस दुई टुक्रा हुने पक्का पक्की। धवल शमशेर राणाको निष्कर्ष, दुर्गा प्रसाई राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा स्थापित गर्ने नायक हुन्। विदेशी नागरिक समेत वैकल्पिक विकास वित्त परिचालन कोषको प्रमुख कार्यकारी अधिकृत हुन सक्ने स्वर्णिम वाग्लेको भनाई। सभामुखलाई हर्क साम्पाङले सोधे, सीमा विवादबारे प्रधानमन्त्रीको बोली रेकर्डबाट कहिले हट्छ, जवाब चाहियो। बेजिङमा परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। नेपाल चीन वैज्ञानिक सहकार्य अब नयाँ चरणमा प्रवेश गर्नुपर्छ। यी र यस्तै विभिन्न समसामयिक विषय छन्। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्रको टक्राव र फुटको श्रृङ्खलाबाट। नेपाली काङ्ग्रेसमा इतर पक्षले समानान्तर गतिविधि जारी नै राखेको छ, तर उनीहरूले पार्टी एकताको रटान भनी लगाउन छाडेका छैनन्। पार्टीभित्र पार्टीको कार्यक्रम गरिराखेका उनीहरूले पार्टी फुट्न नदिने प्रण पनि गरिराखेका छन्। पार्टी संस्थापनपछि 15औं महाधिवेशन तयारीमा लागिरहँदा इतर पक्षले प्रदेशगत भेलाहरू आयोजना गरिराखेको छ। नेपाली काङ्ग्रेसले पार्टी एकता कायम गर्नका लागि पार्टी सभापति गगन थापा र महामन्त्री विश्वप्रकाश शर्माले इतर पक्षलाई राखेको 7 बुँदे प्रस्ताव सार्वजनिक भएकै दिन इतर पक्षको भेला विराटनगरमा भइरहेको थियो। पूर्व सभापति शेरबहादुर देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई आन्तरिक रूपमा पठाइएको 7 बुँदे प्रस्तावको कुनै जवाफ नै नआएपछि संस्थापनले आइतबार प्रस्ताव सार्वजनिक गरेको हो। विमतिका विषयहरूलाई 15औं महाधिवेशनको बन्द सत्रमा राजनीतिक एजेन्डाका रूपमा प्रस्तुत गर्न सकिने, विशेष महाधिवेशनमा सहभागी भएको वा नभएको आधारमा कुनै पनि सदस्यलाई फरक व्यवहार नगर्ने प्रतिबद्धता जनाइएको छ। 15औं महाधिवेशन तयारीको पहिलो चरणका रूपमा क्रियाशील सदस्यता अद्यावधि गर्ने प्रक्रिया निर्धारित समयभित्र पूरा गर्ने तयारी थालिएको छ। पार्टीमा लामो समय योगदान गरेका केही अग्रज नेताहरूलाई केन्द्रीय समितिमा वरिष्ठ नेताको रूपमा सम्मानित भूमिका स्थापित गरिनेछ। कार्य समिति बाहिर रहेका तर जिम्मेवार लिन इच्छुक साथीहरूलाई निश्चित संख्यामा सम्मानपूर्वक जिम्मेवारी दिने र सम्मानजनक सहभागिता गराउने सहमति भएको छ। 15औं महाधिवेशन गराउने निर्वाचन समिति, अनुशासन समिति र क्रियाशील सदस्यता व्यवस्थापन समितिमा सम्मानजनक सहभागिता र सहकार्य सुनिश्चित गर्ने काङ्ग्रेस संस्थापन पक्षको भनाइ छ। भातृ र शुभेच्छुक संस्थाको केन्द्रीय समितिमा काम गर्ने इच्छुकलाई योग्यता अनुरूप सभापति वा पदाधिकारीको जिम्मेवारी प्रदान गरिनेछ भने संस्थापन पक्षले पठाएको प्रस्तावको इतर पक्षले 16 दिनसम्म पनि कुनै जवाब पठाएको छैन। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई नै अस्वीकार गर्दै आएको इतर पक्षले गत फागुनमा सम्पन्न निर्वाचनमा भने सभापति गगन थापाकै हस्ताक्षरबाट टिकट लिएका थिए। निर्वाचन परिणामपछि इतर पक्ष झनै आक्रामक ढङ्गले अगाडि बढेको छ। निर्वाचनको असफलतालाई पनि इतर पक्षले विशेष महाधिवेशनलाई नै औलाएको छ। पार्टीका समानान्तर गतिविधि गर्दै आएको इतर पक्षले आइतबार विराटनगरमा कोशी प्रदेश स्तरीय भेलाको आयोजना गरेको थियो। भेलामा देउबा सोमा पनि उपस्थित रहेको थियो। विराटनगरको इतर पक्षको भेलामा नेताहरूले काङ्ग्रेस एकतामै जोड दिइरहेका थिए। संस्थापनको 7 बुँदे प्रस्ताव होइन, काङ्ग्रेस नेता डाशेखर कोइरालाले आफूले अगाडि सारेको 5 बुँदेमा सहमति खोजेका छन्। उनी पार्टीभित्र निरङ्कुशता हाबी भएको भन्दै स्वीकार्य नहुने चेतावनी समेत दिएका छन्। डा नेता शेखर कोइरालाले पार्टी फुट्न नहुने बताइरहँदा पूर्व महामन्त्री डा शशाङ्क कोइरालाले भने काङ्ग्रेस फुटिसकेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उनले पार्टीको विभाजनलाई दुर्भाग्यपूर्ण भनेका छन्। यस्तै चिन्ता इतर पक्षका अन्य नेताहरूले समेत गरेका छन्। काङ्ग्रेस कोशी प्रदेशका महामन्त्री भूपेन्द्र राईको सभापतित्वमा भएको भेलालाई बलबहादुर केसी, मोहन बस्नेत, डा मिनेन्द्र रिजाल लगायतले सम्बोधन गरेका थिए। 15औं महाधिवेशनको सङ्घारमा नेपाली काङ्ग्रेसमा सदस्यता अद्यावधि गर्ने नाममा विवाद बढ्दै गएपछि एकता भेला थालिएको इतर पक्षको तर्क रहेको छ। इतर पक्ष आफूले पार्टी विभाजनको घोषणा नगर्ने पक्षमा देखिन्छ, तर उसले पार्टीभित्र पार्टी बनाएर निरन्तर पार्टीको वर्तमान नेतृत्वलाई कमजोर पार्ने रणनीति अगाडि सारेको स्पष्ट देखिएको छ। यसको सङ्केत स्वरूप उनीहरूले अब ओडासम्म नै आन्दोलन लैजानेसम्मको चेतावनी समेत दिएका छन् भने यसले गर्दा पनि नेपाली काङ्ग्रेस अब दुई टुक्रा भएको लगभग लगभग निश्चित नै देखिएको छ। त्यसकारण पनि अब काङ्ग्रेस फुटेको सिसा जस्तै नजोडिने अवस्थामा पुगेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने श्रम संस्कृति पार्टीले सीमा विवादबारे प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्ति संसदीय रेकर्डबाट हट्नुपर्ने माग निरन्तर राख्दै आएको छ। सोमबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सोधे, प्रधानमन्त्री ज्यूले दिनुभएको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइयोस् भन्ने हाम्रो माग थियो। सभामुख ज्यूले त्यो कहिले हटाउने आदेश दिनुहुन्छ होला भनेर हामी व्यग्र प्रतीक्षा गरिराखेका छौँ। यही जेठ 17 गते प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभाको बैठकमा सांसदहरूका प्रश्नको जवाब दिएका थिए। त्यस क्रममा नेपालले समेत भारतको जमिन मिचेको भनेर दिएको अभिव्यक्तिमा विपक्षी दलहरूले प्रश्न उठाउँदै आइराखेका छन्। यो प्रश्न निकै पेचिलो र बालेन शाहलाई भारी पर्ने देखिएको छ। न त उनले यो विषयमा कुनै स्पष्टीकरण दिएका छन्, न त कुनै प्रमाण नै पेश गर्न सकिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले जलवायु परिवर्तन, हिमालय संरक्षण, विपद जोखिम न्यूनीकरण तथा वैज्ञानिक अनुसन्धानका क्षेत्रमा नेपाल चीन सहकार्यलाई अझ गहिरो बनाउनु पर्नेमा जोड दिएका छन्। Chinese academy of science CS र institute of तिब्बतीय प्लाटो रिसर्च इन्स्टिच्युट IT विकासले गरेको उच्चस्तरीय अन्तर्क्रियामा बोल्दै मन्त्री शिशिर खनालले हिमालय क्षेत्रले भोगिरहेको जलवायु सङ्कट नेपाल र चीनको मात्रै नभई सम्पूर्ण दक्षिण एसियाको साझा चुनौती भएको बताएका छन्। विज्ञान, प्रविधि, वातावरण, शिक्षा तथा भावी सहकार्यका सम्भावनाबारे केन्द्रित उक्त कार्यक्रममा चिनिया विज्ञान प्रतिष्ठानका वरिष्ठ अधिकारी, वैज्ञानिक तथा अनुसन्धानकर्तासँग नेपाली प्रतिनिधि मण्डलले विस्तृत छलफल गरेको थियो। कार्यक्रममा चिनिया विज्ञान प्रतिष्ठानका अन्तर्राष्ट्रिय सहकार्य ब्युरोका महानिर्देशक लिउ बेइदोङ, IT विकासका कार्यवाहक निर्देशक झुआङ सुलियाङ, विश्व प्रसिद्ध हिमालय तथा तिब्बतीय पठार वैज्ञानिक आओ ताङ दोङ लगायतका अधिकारीहरू सहभागी भएका थिए। मन्त्री शिशिर खनालले नेतृत्व गरेको नेपाली टोलीमा परराष्ट्र मन्त्रालय, बेजिङ स्थित नेपाली दूतावास तथा लगानी बोर्डका अधिकारीहरू पनि सहभागी थिए। कार्यक्रमको सुरुवातमा चाइनिज एकाडेमी अफ साइन्सका अन्तर्राष्ट्रिय सहकार्य ब्युरोका निर्देशक लिउ बेइदुङ्गोले नेपाल र चीन बीचको सम्बन्ध पारस्परिक र सम्मान सहयोगमा आधारित रहेको उल्लेख गर्दै वैज्ञानिक सहकार्य दुवै देशबीचको सम्बन्धको महत्त्वपूर्ण आयाम बनेको स्पष्ट पारेका छन्। उनले त्रिभुवन विश्वविद्यालयसँगको सहकार्यमा स्थापना गरिएको Kathmandu centre for research and education KCIR ले विगत एक दशकमा हिमालय क्षेत्रको वातावरणीय अध्ययन, प्राकृतिक विपद न्यूनीकरण, जलवायु परिवर्तन, जैविक विविधता संरक्षण तथा दिगो विकासका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएको स्पष्ट पारेका छन्। लिउका अनुसार चिनिया विज्ञान प्रतिष्ठानले विगत 10 वर्षमा उक्त केन्द्रको विकासका लागि करिब 7 करोड युआन बराबरको सहयोग उपलब्ध गराएको बताइएको छ। चीनमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल, भारत र चीन बीचको त्रिपक्षीय सीमा जुन मानसरोवर जानको लागि जुन कुरा यतिखेर आइराखेको छ मिडियामा र चीन र भारतले जुन व्यापारी प्रयोजनका लागि जुन नेपालको भूमि प्रयोग गरिराखेका छन्, त्यो विषयमा पनि चीनसँग उनले कुरा उठाउने भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि प्रजातन्त्र पार्टीकै नामबाट राष्ट्र स्थापना भएको राजावादी शक्तिहरू एकता र विभाजनको आरोह अवरोहमा छन्। विभाजन राजावादी शक्ति कमजोर भएको भन्दै राज्य व्यवस्था नै पल्टाउने ध्येयका साथ पूर्व राजा ज्ञानेन्द्र शाहकै योजनामा तेस्रो जनआन्दोलन सीमित समेत बनेको थियो। तर पनि राजावादीहरूबीच सुदृढ एकता हुन नसकेपछि राप्रपा छाडेका धवल शमशेर राणा नयाँ पार्टी निर्माणको अभियानमा जुटेका छन्। कहिले विभाजन कहिले एकता हुँदै गुज्रिएको राजावादी मुद्दा बोक्ने प्रमुख दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अलग भएका धवल शमशेर राणा नयाँ पार्टी निर्माण गर्ने तयारीमा जुटेका छन्। राजावादी शक्तिहरू एक हुनुपर्ने आवश्यक बोध गर्दै महाधिवेशनबाट अलग भएका कमल थापा समेत राप्रपामै फर्किएका बेला धवल शमशेर राणा भने राजतन्त्र पुनर्स्थापनाका लागि भन्दै नयाँ शक्ति निर्माणमा जोड दिएका छन्। गत जेठ 17 गते राप्रपाबाट अलग भएको धवल शमशेर राणाले नयाँ राष्ट्रवादी शक्ति निर्माणमा जुट्ने घोषणा गरेका थिए। धवलसँगै राप्रपाका 183 जनाले पनि पार्टी छोडेको घोषणा गरेका थिए। पार्टी छोडेर नयाँ पार्टी निर्माणमा जुटेका धवल शमशेर राणाले धार्मिक आस्था जनाउँदै अधिक मास अर्थात् मलमास सकिएपछि पार्टी घोषणा गर्ने बताएका थिए। राप्रपाबाट अलग भएर धवल शमशेर राणाले घोषणा गर्न लागेको नयाँ पार्टीको नेतृत्व भने विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले गर्ने भएका छन्। प्रसाई राष्ट्र, राष्ट्रियता तथा नागरिक बचाउ महाअभियानका संयोजक हुन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै उपस्थित गराएर अभियान घोषणा गरेका दुर्गा प्रसाईले मिटर ब्याज पीडित लगायतको नेतृत्व गर्दै पटक पटक काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। एक वर्ष अगाडि चैत्र 15 गतिको राजावादी आन्दोलनको नेतृत्व पनि दुर्गा प्रसाईले नै गरेका थिए। राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डालाई स्थापित गराउन दुर्गा प्रसाईको भूमिका महत्त्वपूर्ण रहेको राणाको भनाइ छ। राप्रपाको वर्तमान नेतृत्वबाट नेपालमा राजसंस्था पुनर्स्थापना हुन नसक्ने निष्कर्षका साथ राणाले राप्रपा छोडेको बताउँदै आएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले इमानदारिताका साथ राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको एजेन्डालाई अगाडि नबढाएकाले नयाँ पार्टी निर्माण गर्नु परेको धवल शमशेर राणाको भनाइ छ। झन्डै दुई तिहाईको बालेन्द्र शाह बाले नेतृत्व सरकार रासोपा सरकार पनि गलत बाटोमा हिँडेकाले त्यसको विकल्पमा राजासहितको प्रजातन्त्र बोक्ने पार्टी मात्रै विकल्प हुने राणाको दावी छ। राप्रपाबाट अलग भएको समूहको नेतृत्व गर्दै नयाँ समूह बनाउन लागेका दुर्गा प्रसाईले राप्रपाबाट राजा र धर्म साट्ने पार्टीको आरोप लगाएका छन्। उनले राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देललाई आइआरआईको सदस्य भएको समेत गम्भीर आरोप लगाउनु भएका छन्। आइआरआई इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युटले सन् 2018मा काठमाडौँमा कार्यालय स्थापना गरी नेपालको नीति संवाद र प्रजातान्त्रिक अभ्यासलाई सुदृढ पार्ने कार्यक्रम चलाउँदै आएको छ। विश्वभर लोकतन्त्र, मानवाधिकार र सुशासन प्रवर्तन गर्ने अभियान चलाउँदै आएको आइआरआई सन् 1983मा स्थापना भएको अमेरिकी संस्था हो। दुर्गा प्रसाईलाई साइबर अपराध तथा राज्य विरुद्धको कसुरको मुद्दा समेत उक्त लगाइएको छ। तर उनले भने कुनै पनि हालतमा आफू डटेर सामना गर्न तयार भएको उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले पद बहाली गर्दै 25 वर्ष अगाडिको दरबार हत्याकाण्ड बारे छानबिन प्रक्रिया अगाडि बढाउने कुराले यतिखेर राजनीतिमा कहिले स्टन्टबाजी भनेका छन् भने कसैले स्वागत गरेको अवस्था छ। निर्णयमा भनिएको छ, 2058 जेठ 19मा भएको नारायणहिटी हत्याकाण्डबारे यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाइनेछ। दरबार हत्याकाण्डमा परेर तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति सहित 10 जनाको ठाउँको ठाउँ कत्ले आम भएको थियो। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणाभाटले नेतृत्व गरेको उच्चस्तरीय समितिले त्यसबारे छानबिन गरेर प्रतिवेदन बुझाएको थियो। सो समितिले मदिराले मातेका युवराज दिपेन्द्र घटनामा दोषी रहेको निष्कर्षसहितको प्रतिवेदन बुझाएको थियो। गृहमन्त्रीको निर्णय अनुसार सो प्रतिवेदन अध्ययन गरेर घटनाबारे थप छानबिन हुनेछ। यस्तो छानबिन अर्को समितिबाट गर्ने वा आयोग बनाउने भन्ने बारे अहिलेसम्म कुनै पनि कुरा भन्ने बारे प्रश्न भइसकेको छैन। गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफले दिएको जानकारी अनुसार सैद्धान्तिक रूपमा गृहमन्त्री स्तरीय निर्णय भएको, तर कसरी छानबिन अगाडि बढाउने भन्ने तय हुन बाँकी नै रहेको उनले जानकारी दिएका छन्। 25 वर्ष अगाडिको घटना भएको हुनाले अहिले सत्य तथ्य पत्ता लगाउन त्यति सहज छैन। मुलुकी अपराध संहिता अनुसार हत्या कसुरमा प्रमाण नखोलेका 20 वर्षसम्म अनुसन्धान गरेर मुद्दा अदालतमा लैजाने हदम्याद हुन्छ। मुलुकी अपराध संहिता 2074 को दफा 187 अनुसार आरोपितको पहिचान खुलेमा जुनसुकै बेला पनि अनुसन्धान गरेर अभियोजन गर्न सकिने व्यवस्था छ। त्यस्ता मुद्दामा अनुसन्धान गर्ने निकाय प्रहरले घटनास्थलमा भेटिएको दोषी प्रमाण सङ्कलन र घटनास्थल जाँचबुझ गरेको मुचुल्का गरेर राख्नुपर्छ। दरबार हत्याकाण्डको जारी दर्ता र पोस्टमार्टम समेत नहुँदा सो घटनामा प्रहरले प्रवेश नै गर्न पाएको थिएन। पूर्व डीआईजी हेमन्त मल्लले भने दरबार हत्याकाण्डमा प्रहरले नै प्रवेश गर्न पाएको छैन, त्यसैले प्रमाणमुखी अनुसन्धान अब निकै कठिन हुन्छ। सुदन गुरुङले जुन आवेगमा आएर त्यो कुरा गरेका छन् त्यसले उनलाई नै समस्या पार्ने देखिएको छ, किनकि यतिखेर कुनै पनि हालतमा यो दरबार हत्याकाण्डमा तत्काल छानबिन गरेर दोषी पत्ता लगाउन भने फलामको चिउरा चोपाए सरह नै हुनेछ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचन नजिकै जाँदा प्रमुख क्रान्तिक दलहरूले सङ्गठन विस्तार, सदस्यता नवीकरण अभियान, महाधिवेशन र जनसम्पर्क कार्यक्रमलाई तीव्रता दिएका छन्। सत्ता र प्रतिपक्ष दुवैले आगामी निर्वाचनमा स्थानीय तहमा आफ्नो प्रभाव बलियो बनाउने रणनीतिसहित तयारी थालेका छन्। स्थानीय तहको निर्वाचन आउन अब एक वर्ष पनि छैन। स्थानीय तह निर्वाचन ऐनले आगामी 2084 जेठभित्रै स्थानीय तहको निर्वाचन गर्ने पर्ने बाध्यता औलाएको छ, किनकि आगामी वैशाखमा स्थानीय तहमा निर्वाचित पदाधिकारीको पदावधि सकिँदैछ। यस्तोमा निर्वाचन आयोगले पनि निर्वाचन कहिले र कसरी गर्ने भन्ने बारे दलहरूसँग छलफल थालिसकेको छ। स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार स्थानीय तहको निर्वाचन गाउँसभा र नगरसभाको कार्य सकिन 2 महिना अघि नै हुनुपर्ने उल्लेख छ। यो आधारले पनि आगामी फागुनदेखि जेठसम्ममा स्थानीय तहको निर्वाचन भइसक्नुपर्ने हुन्छ। निर्वाचन आयोगले सरकारलाई समेत स्थानीय र प्रदेश सभा दुवैको निर्वाचन एकै चरणमा गर्दा मितव्ययिता हुने सुझाव दिँदै आएको छ। यस्तोमा दलहरू भने घोषित अघोषित रूपमा निर्वाचनको तयारीमा लागेका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अहिले पार्टीको पहिलो महाधिवेशनमा जुटिरहेको छ। रासपाले यही असार 7, 8 र 9 गते चितवनमा पहिलो राष्ट्रिय महाधिवेशन गर्ने तयारी गरेको छ। रासपाको वडापालिका र जिल्ला अधिवेशन यसअघि नै गरिसकेको छ भने हाल रासपाको प्रदेश अधिवेशन जारी छ। यसरी रासपाले सबै तहको महाधिवेशन गरिरहनुलाई स्थानीय तहको पूर्व तयारी सरह लिन सकिन्छ, किनकि स्थानीय जिल्ला र प्रदेश तहको महाधिवेशनले नै आगामी निर्वाचनमा कार्यकर्ता परिचालन तथा टिकट वितरणको कार्य गर्नेछ। यसअघिको स्थानीय तहको निर्वाचनमा रासपा स्थापना नै नभएको अवस्था थियो, तर हाल सत्ता नेतृत्वमै रहेको रासपाले स्थानीय र प्रदेश तहमा पनि आफूलाई बलियो शक्तिको रूपमा स्थापित गर्ने योजनाको साथ निर्वाचनको तयारीलाई तीव्रता दिएको छ। यता भने गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसले पनि आगामी निर्वाचनलाई लक्षित गर्दै पार्टी एक ढेक्का पार्ने रणनीति अपनाइरहेको छ। गत फागुन 21 गतिको निर्वाचन अघि विशेष महाधिवेशन गरेर गगन थापा नेतृत्वमा आएकाले निर्वाचन नतिजा राम्रो आउन सकेन। तर अब भने गगन स्वयं पनि निर्वाचनमा पार्टीलाई एकीकृत पारेर अगाडि बढ्ने निष्कर्षमा पुगेका छन्। काङ्ग्रेसले हालै क्रियाशील सदस्यता अद्यावधिक तथा नयाँ सदस्यताको लागि आह्वान गरेको थियो। यसका अलावा विशेष महाधिवेशनपछि बिच्किएका नेताहरूलाई समेत एकजुट बनाएर अगाडि बढ्ने गगन कुमार थापाको प्रयास जारी छ। साथै उनी काङ्ग्रेसको नेतृत्व रहेको स्थानीय तहलाई समेत सक्रिय र जनमुखी बनाउन जनप्रतिनिधिलाई निर्देशन दिँदै आइरहेका छन्। साथै यता भने गत फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा नराम्रोसँग हार बेहोरेको नेकपा एमाले त झन् हाल स्थानीय तह र प्रदेशको निर्वाचनलाई लक्षित गरेर मिसन जागरण अभियान नै थालेको छ भने स्थानीय तहमा धेरै ठाउँमा नेकपा एमाले जित हात पार्ने उसले दावी गर्दै आइरहेको छ। यो विषयमा भने नेकपा एमाले स्थानीय तहका घर घरमा गएर अब जनतालाई रासपाप्रति भ्रम सिर्जना गर्ने आवाजहरू बोलिराखेको छ, किनकि स्थानीय तहमा यतिखेर स्थानीय तहमा पनि बलियो बन्दै रासपा उदाउन थाल्दाखेरि पुराना दलहरूलाई आफ्नो साग जोगाउन हम्मे हम्मे पर्ने देखिएको छ। फागुन 21 गतिको निर्वाचनबाट बढारिएका दलहरू यतिखेर स्थानीय तहको निर्वाचनलाई कुनै पनि हालतमा आफ्नो पक्षमा पार्नको लागि यिनीहरू निकै सक्रिय भइराखेका छन्, तर सोचे जस्तो परिणाम आउन भने निकै मुस्किल नै देखिएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद आशिका तामाङले नेपालको सीमा सुरक्षा र सीमा विवादसँग सम्बन्धित विषयमा सरकारको ध्यान आकर्षण गराउँदै सुस्ता क्षेत्रमा देखिएको पछिल्लो घटनाबारे स्पष्ट जानकारी दिन माग गरेका छन्। आज सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै आशिका तामाङले सुस्ताको समस्या नयाँ नभई लामो समयदेखि समाधान हुन नसकेको विषय भएको बताइन्। उनले सुस्ता क्षेत्रमा गण्डकी नदीले धार परिवर्तन गर्दै जाँदा नेपालको धेरै भूभाग विवाद बनेको उल्लेख गरेका छन्। उनले भनिन्, नेपालको सीमा सुरक्षा सम्बन्धी गम्भीर विषयमा सदनको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सुस्ताको समस्या कुनै समस्या होइन, यो धेरै वर्षदेखि अल्झिएको विषय हो। गण्डकी नदीले आफ्नो धार परिवर्तन गर्दै जाँदा सुस्ता क्षेत्रमा नेपालको धेरै जमिन विवादित बनेको छ। उनले पछिल्लो समय भारतीय सशस्त्र सीमा बल एसएसबीका गतिविधि तथा स्थानीय नागरिकलाई धम्क्याएको भन्ने समाचार सार्वजनिक भएको भन्दै घटनाको वास्तविकता के हो भन्ने विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। साथै सरकारले यसबारे हालसम्म के कस्ता कदम चालेको छ र आगामी रणनीति के छ भन्ने विषयमा संसदलाई स्पष्ट जानकारी दिनुपर्ने उनको भनाइ छ। उनी राजसभाकै सांसद भए तापनि बाली सरकारले गरेका गलत काममा भने उनले खबरदारी गर्दै आइराखेकी छन् र यो विषयमा भने कुनै पनि हालतमा आफू पछाडि नहट्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपालको न्यायिक तथा वित्तीय इतिहासमै सबैभन्दा ठूलो मानिएको एक आर्थिक अपराध प्रकरणमा 1 खर्ब 5 अर्ब रुपियाँ भन्दा बढी बिगो दावी गरिएको छ। सम्पत्ति निकायले लामो अनुसन्धानपछि दायर गरेको मुद्दामा राज्यलाई ठूलो आर्थिक क्षति पुगेको निष्कर्ष निकाल्दै उक्त रकम बराबरको बिगो असुल गर्न माग गरिएको हो। अनुसन्धानका क्रममा वित्तीय अनियमितता, गैरकानुनी कारोबार तथा सङ्गठित आर्थिक अपराधसँग सम्बन्धित विषयमा विभिन्न तथ्यहरू फेला परेको जनाइएको छ। मुद्दामा संलग्न व्यक्तिहरूमाथि कानुन बमोजिम कारबाही तथा बिगो असुलीको माग समेत गरिएको छ। 1 खर्ब 5 अर्ब रुपियाँको बिगो दावी गरिनु आफैमा अभूतपूर्व घटना भएको मानिन्छ। यसले नेपालको वित्तीय प्रणाली, नियामक निकायको भूमिका र आर्थिक सुशासनमाथि गम्भीर प्रश्न उठाएको छ। अब अदालतको निर्णयले यस प्रकारको अन्तिम टुङ्गो लगाउनेछ भने यसको प्रभाव वित्तीय तथा राजनीतिक दुवै क्षेत्रमा पर्ने अनुमान गरिएको छ। यसले कस्तो असर पार्छ, देश कुन ठाउँमा पुगिसकेको छ भन्ने पनि उजागर गर्छ। किनकि यतिखेर देशलाई भड्खालोमा हाल्ने बिचौलियाहरूलाई कुनै पनि हालतमा उन्मुक्ति दिन हुँदैन भन्ने यतिखेर व्यापक रूपमा चर्चा परिचर्चा हुने गरेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको मन्त्री परिषदका निर्णयको पारदर्शिता र नियमिततामाथि प्रश्न उठेको छ। चैत्र 13मा प्रधानमन्त्रीमा नियुक्ति भएका शाहले गरेका 20वटा मन्त्री परिषद बैठकबाट भएको निर्णयको हालसम्म दस्तावेजीकरण गरिएको छैन। सरकारका प्रवक्ता समेत रहेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले पत्रकार सम्मेलन मार्फत संक्षिप्तमा मन्त्री परिषद बैठकका निर्णय जानकारी गराउँछन्। मन्त्री परिषदका निर्णयको विस्तृत जानकारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सूचना तथा सञ्चार मन्त्रालय र सरकारका प्रवक्ताले सम्हालेको शिक्षा तथा खेलकुद मन्त्रालय कतै पनि उपलब्ध छैन। प्रवक्ताको काम, कर्तव्य र अधिकार सम्बन्धी निर्देशिका 2083 अनुसार सरकारका नीति, निर्णय र कार्यक्रमहरूलाई लोकतान्त्रिक शासन पद्धति अनुरूप बढीभन्दा बढी पारदर्शी बनाई नागरिकलाई शासन व्यवस्था सम्बन्धी सूचना र जानकारी व्यवस्थित तथा नियमित रूपमा उपलब्ध गराउन तथा सूचना र सञ्चार निकायहरूबीच सुमधुर सम्बन्ध कायम गर्ने उल्लेख छ। बाले सरकार बनेको करिब 3 महिना पुग्न लाग्दा पनि मन्त्री परिषदका बैठकका निर्णय नियमित र व्यवस्थित रूपमा उपलब्ध छैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा 2082 चैत्र मसन्तासम्मका मन्त्री परिषदका निर्णय मात्रै राखिएको छ। मन्त्री परिषद बैठक शाखाका प्रमुख उपसचिव विष्णु प्रसाद घिमिरेले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा करिब 2 महिनापछि मात्रै मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने गरिएको बताएका छन्। पछिल्लो समय जेठ 26 गते चैत्र महिनासम्मका निर्णय वेबसाइटमा अपलोड गरिएको देखिन्छ। हामीले चैतसम्मको मात्रै राखेका छौँ, वैशाखको हेर्दैछौँ, उपसचिव घिमिरेले हामीलाई भने। जेठ महिनाको त असारभित्रै मात्रै हेर्छौँ। घिमिरेका अनुसार मन्त्री परिषदका निर्णय विगतमा सूचना तथा सञ्चार मन्त्रालयले आफ्नो वेबसाइटमा नियमित रूपमा सार्वजनिक गर्ने गर्थ्यो। अहिले शिक्षा तथा खेलकुद मन्त्री प्रवक्ता छन्। सूचना तथा सञ्चार मन्त्रालयले निर्णय वेबसाइटमा राखेको देखिँदैन। शिक्षा तथा खेलकुद मन्त्रालयले पनि वेबसाइटमा मन्त्री परिषदका निर्णय राखेको नदेखिएको गुनासो आउन थालेको छ। जसले गर्दा बालेन सरकारले भित्रभित्रै के गर्न खोजेको छ भन्ने विषय पनि बाहिर आउनुपर्छ भन्ने यतिखेर विपक्षीहरूले माग गरिराखेको अवस्था देखिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले खुट्टा भाँच्ने भन्ने भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालको अभिव्यक्तिमा टिप्पणी गरेका छन्। भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालज्यूले खुट्टा भाँच्ने अभिव्यक्ति दिएको भन्दै केहीले विरोध गरिराखेका छन्। सामाजिक सञ्जालमा लेखेका छन्, तर मेरो बुझाइमा उक्त अभिव्यक्तिको आशय हिंसा प्रवर्धन गर्नु होइन, कानुन मिच्ने, लापरवाही गर्ने र जनताको काममा बेवास्ता गर्ने प्रवृत्ति विरुद्ध कडा सन्देश दिनुभएको हो। जनताको सेवामा बसेर आफ्नो जिम्मेवारी पूरा नगर्ने, काममा ढिला सुस्ती गर्ने र राज्यको प्रणालीलाई कमजोर बनाउनेहरूलाई कानुनी दायरामा ल्याएर कडा कारवाही गर्नुपर्ने उनको माग छ। जनताले परिणाम चाहेका छन्, बहाना होइन। अनुशासन, जवाबदेहिता र परिणाममुखी कार्य संस्कृति स्थापित नगरी सुशासन सम्भव हुँदैन र देशले अपेक्षित गति लिन सक्दैन। शाहीले लेखे, जिम्मेवारीबाट भाग्नेहरूलाई संरक्षण होइन, कानुन अनुसार उत्तरदायी बनाउने समय आइपुगेको छ।